त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत एमबीएस पहिलो सेमेस्टरको प्रश्नपत्र शिक्षकले नै आउट गरेको खुलासा भएपछि नेपालको उच्च शिक्षा प्रणालीमाथि गम्भीर प्रश्न उठेको छ। परीक्षा सुरु भएको करिब 5 मिनेटभित्रै वाट्सएप समूहमा प्रश्नपत्र मात्रै नभई त्यसको उत्तर समेत उपलब्ध गराइनुले परीक्षा प्रणालीको गोपनीयता, विश्वसनीयता र निष्पक्षतामाथि गहिरो आघात पुर्याएको छ। यो केवल एउटा सामान्य प्रशासनिक कमजोरी मात्रै नभएर समग्र शैक्षिक सुशासनमाथिको प्रत्यक्ष चुनौती हो। सार्वजनिक भएका स्क्रिनसटहरू अनुसार सुलभ सर नामका व्यक्तिले परीक्षा सुरु भए लगत्तै प्रश्नपत्रको PDF र त्यसको उत्तर पठाएको देखिन्छ। अझै चिन्ताजनक कुरा त समूहमा आबद्ध केही विद्यार्थीहरूले आगामी परीक्षाका प्रश्नपत्र पनि यसै गरी उपलब्ध गराइदिन अनुरोध गरेका थिए। यसले प्रश्नपत्र चुहावट कुनै आकस्मिक घटना नभई सङ्गठित रूपमा सञ्चालन भइरहेको गिरोहको काम हुन सक्ने आशंकालाई बलियो बनाएको छ। घटनापछि त्रिभुवन विश्वविद्यालयले साइबर ब्युरोलाई पत्राचार गर्दै छानबिन प्रक्रिया अघि बढाएको छ। परीक्षा नियन्त्रण शाखाले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ भने प्रहरीले मुख्य योजनाकार भनिएका सुलभ सर सहित 2 जनालाई नियन्त्रणमा लिइसकेको छ। प्रारम्भिक रूपमा यी कदम सकारात्मक देखिए पनि विगतको अनुभवले यस्ता छानबिन समितिका प्रतिवेदन प्राय सार्वजनिक नहुने, दोषीमाथि कडा कारवाही नहुने र घटनाक्रम समयक्रमसँगै ओझेलमा पर्ने प्रवृत्ति देखाउँछ। त्यसैले यसपटकको अनुसन्धान पारदर्शी, निष्पक्ष र परिणाममुखी हुनुपर्ने जनअपेक्षा रहेको छ। यो प्रकरणले छिमेकी मुलुक भारतमा हालै चर्चित बनेको निट परीक्षाको प्रश्नपत्र लिक काण्डको सम्झना दिलाउँछ। भारतमा प्रश्नपत्र बाहिरिँदा मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो, लाखौं विद्यार्थी सडकमा उत्रिए र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिनु पर्यो। त्यहाँ प्रश्नपत्र आउट हुँदा राज्य संयन्त्रकै हलचल भयो, तर नेपालमा भने यस्ता गम्भीर घटनालाई ढाकछोप गर्ने वा सामसुम पार्ने एउटा पुरानै मानक सूत्र अपनाइन्छ: छानबिन समिति गठन गर्ने र साइबर ब्युरोलाई चिठी लेख्ने। यस घटनालाई लिएर राजनीतिक वृत्तमा पनि बहस सुरु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले भारतको उदाहरण दिँदै प्रश्नपत्र चुहावट जस्तो गम्भीर विषयमा त्यहाँ मन्त्रीले नैतिक जिम्मेवारी लिएर राजीनामा दिने गरे पनि नेपालमा भने छानबिन समिति गठन गरेर विषय पन्छाउने प्रयास हुने गरेको टिप्पणी गरेका छन्। तथापि अहिलेको मुख्य प्रश्न मन्त्रीको राजीनामा भन्दा पनि ध्वस्त प्राय बनेको शिक्षा प्रणालीप्रतिको विश्वास कसरी पुनर्स्थापित गर्ने भन्ने हो। यदि प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनटमै बाहिरिएको हो भने त्यो कहाँबाट र कसरी चुइयो, कसले पहुँच दियो, कुन परीक्षा केन्द्र वा कर्मचारी संलग्न थिए र प्राविधिक वा प्रशासनिक कमजोरी कहाँ भयो भन्ने तथ्य सार्वजनिक हुनैपर्छ। दोषी जोसुकै भए पनि कानुन अनुसार कडा कारवाही हुन सके मात्रै पनि आगामी दिनमा त्यस्ता घटनाको पुनरावृत्ति रोक्न सकिन्छ। साथै यस घटनाले डिजिटल प्रविधिको बढ्दो दुरुपयोगलाई पनि उजागर गरेको छ। वाट्सएप र टेलिग्राम जस्ता सामाजिक सञ्जालहरू सूचना आदान प्रदानका लागि उपयोगी भए पनि तिनको प्रयोग परीक्षा प्रणाली नै ध्वस्त पार्ने माध्यमका रूपमा हुन थालेको छ। तसर्थ प्रश्नपत्र छापाईदेखि वितरण र परीक्षा सञ्चालनसम्मका सम्पूर्ण प्रक्रियामा डिजिटल सुरक्षा, निगरानी र उत्तरदायित्वको नयाँ मापदण्ड लागू गर्नु अनिवार्य भइसकेको छ। प्रश्नपत्र चुहावटको सोझो असर इमान्दार विद्यार्थीहरूमाथि पर्छ। महिनौसम्म मेहनत गरेर परीक्षा दिएका विद्यार्थीको मूल्याङ्कन प्रश्नपत्र पहिले नै पाएकाहरूसँग समान आधारमा हुन सक्दैन। यसले प्रतिभा, परिश्रम र निष्पक्ष प्रतिस्पर्धाको मर्मलाई कमजोर बनाउँछ। दीर्घकालमा विश्वविद्यालयको प्रमाणपत्रको विश्वसनीयता घट्ने, अन्तर्राष्ट्रिय स्तरमा नेपाली उच्च शिक्षाको छवि धमिलिने र योग्य विद्यार्थीहरूको मनोबल खस्किने गम्भीर जोखिम रहन्छ नै। त्रिभुवन विश्वविद्यालयको यो एमबीएस प्रश्नपत्र चुहावट प्रकरण कुनै एउटा परीक्षा वा व्यक्तिको मात्रै गल्ती होइन। यो त शिक्षा प्रशासन, परीक्षा व्यवस्थापन र संस्थागत उत्तरदायित्वको समग्र परीक्षा हो। केवल छानबिन समिति गठन गर्नु प्रारम्भिक कदम मात्रै हो। यसको वास्तविक सफलता दोषीको पहिचान, कानुनी कार्यवाही, प्रतिवेदनको पारदर्शिता र परीक्षा प्रणालीमा ल्याइने संरचनागत सुधारमा निर्भर हुनेछ। प्रश्नपत्र चुहावटको विषयमा भारतमा जस्तै मन्त्रीको राजीनामा माग्नुभन्दा पनि उत्तरदायी शासन, पारदर्शी अनुसन्धान र शून्य सहनशीलताको संस्कृतिलाई प्राथमिकता दिनु आवश्यक छ। शिक्षा प्रणालीमाथिको विश्वास पुनर्स्थापित गर्ने यही नै सबैभन्दा प्रभावकारी र दीर्घकालीन उपाय हुनेछ।